खालको व्यक्ति परे। जीवनमा सुकुम्बासी बस्ती, गरिबहरूको झुपडी र कयौँ पटक ओदारहरूमा बास बसेर खोले मकै चपाएर जीवन बिताएको व्यक्ति हो म। यद्यपि म धनी परिवारको छोरो हुँ, तर मलाई राम्रै थाहा छ नेपाली जनता कसरी बसेका छन्, कसरी जीवन निर्वाह गरेका छन्, कसरी उनको परिवारले दुःख कष्ट भोगेको छ। म राम्ररी चिन्दछु, जान्दछु, भोग्दछु। त्यसो भएको हुनाले मलाई अहम र ठुलो एउटा पदीय चाहिँ घमण्ड मलाई छैन। जसले त्यो पदीय घमण्ड गर्छ त्यो जनताको व्यक्ति हुनै सक्दैन, मेरो मान्यता। यस अर्थमा म तपाईँहरूको बिचमा आएँ। अब यस भेगको मात्रै नभएर प्रदेशभरिकै उत्पादनका साधनहरू, उत्पादनका वस्तुहरू हाम्रो वाणिज्य सङ्घ र यहाँका राजनीतिक कर्मीहरू, सङ्घ संस्था सबैको सहयोग र समर्थनमा एउटा लामो समयसम्मको, एक हप्ताभन्दा बढी समयसम्मको यो महोत्सव प्रदर्शनीमा तपाईँहरू सहभागी बन्नुभयो। यो प्रदेशको एउटा जिल्लाले उत्पादन गरेको वस्तु अर्को जिल्लाले अनुभव साटासाट गर्नुभयो। एउटा गाउँपालिकाले अर्को गाउँपालिकामा उत्पादन गरेको वस्तुको अवलोकन गर्नुभयो, अनुभव आदान प्रदान गर्नुभयो र एउटा नगरले अर्को नगरसँगको उत्पादनमा तपाईँहरू सबै सहभागी बन्नुभयो। यसले भविष्यमा हाम्रो उत्पादनको साधन र वस्तुहरूलाई कसरी उपयोग गर्ने, कसरी चाहिँ एउटा समन्वय गर्ने र नेपालको गरिबी मुक्तिको लागि सबैको हातेमालो गर्दै देशमा आत्मनिर्भरको स्थिति पैदा गर्ने भन्ने कुरामा यस्ता महोत्सवहरूले ठुलो सघाउ पुग्दछ। म यसै प्रदेशको एउटामा जन्मेको नाताले मलाई धेरै कुरो थाहा छ। मैले 62 वर्षभन्दा बढी आफ्नो राजनीतिक जीवन बिताएँ। अहिले म 77 भन्दा माथि लागिसकेँ, तर हरेक गाउँको जिल्लाको स्थिति थाहा छ, घुमेको छु र राम्ररी जान्दछु पनि। यस अर्थमा म उद्योगपतिज्यूहरूसँग, हाम्रो एनआरएनका सल्लाहकारज्यूहरूसँग अनुरोध गर्न चाहन्छु, एउटा व्यापार मेला सामान्य उपभोक्ताको सामानहरू मात्रै उत्पादन गर्ने कुरा त धेरै राम्रो हो, राम्रो कुरो हो, असल कुरो हो, तर आयातित वस्तुहरूलाई प्रदर्शनमा राखेर जाने कुरो भन्दा नेपालमै उत्पादित कच्चा मालमा आधारित उद्योगहरू स्थापना गर्नुहोस् र नेपालको उद्योगलाई उच्च स्तरमा पुर्याउन लागि गुणस्तरमा पुर्याउनको निम्ति तपाईँहरूको निरन्तर प्रयत्न रहिरहोस् र साथसाथै यो प्रदेशमा भरमार खनिज पदार्थहरू छन्। तपाईँको यही जिल्लामा पनि एउटा शालिग्राम, ठुलो शालिग्राम छ भनेर हामीले भन्ने गरेका छौँ। त्यसको वरिपरि हजारौँ हजारौँ टनको फलामको खानीहरू छ, तामा खानीहरू छन्। ढुकरबन भन्ने ठाउँमा फलामको भण्डार छ। म आफै तामा खानीको पोखरबोट खानी भन्ने ठाउँमा जन्मेको मान्छे हुँ। मुस्ताङ जिल्लामा युरेनियमको भण्डार छ। सँगसँगै ग्यासको भण्डार छ, मिथेन ग्यासको भण्डार छ। हामीले ज्वालादेवी भन्छौँ, पूजा गर्छौँ, खेरो गइराखेका छ। त्यसलाई ठिक ढङ्गले सदुपयोग गर्न सक्यौँ भने यो प्रदेश अति सम्पन्नशाली हुनेछ। मुस्ताङदेखि नवलपुरसम्म पुग्दा नवलपुरमा लखौँ टनको भण्डार भएको फलाम खानी छ। अब सायद केही वर्षमा उत्पादन हुन्छ, केही समयभित्रै। हाम्रा मित्र राष्ट्र विशाल संसारको अब धनी सम्पन्नशाली बन्दै गएको मित्र राष्ट्र चीनको नाकादेखि अप्पर मुस्ताङदेखिको नाकादेखि लिएर मित्र राष्ट्र भारतको सिमाना सुस्ताको नजिक रहेको ठाउँमा यो सिधा खुला व्यापारको एक्सेस छ अथवा निकासाको प्रशस्त ठाउँहरू छन्। कालीगण्डकी करिडोर केही वर्षभित्र सम्पन्न हुँदैछ। त्यसले पनि यही जिल्ला यही मैदानकै छेउछेउबाट गइरहेको त्यो कालीगण्डकी करिडोरले उत्तरदेखि उत्तरको सिमाना चीनदेखि भारतको मित्र राष्ट्रसँग जोड्नेछ। त्यसकारण तपाईँहरूको यो औद्योगिक मेला, तपाईँहरूको यो व्यापार मेलाले भविष्यमा अझ ठुलो अवसर प्राप्त गर्ने सम्भावना प्रष्ट छ। त्यसकारणले मैले यहाँहरूलाई के भन्न खोजेको भने, चाहे हामी नारायणमा बसेका साथीहरू हौँ, चाहे हामी यहीँका चाहिँ उद्यमशील साथीहरू हौँ, जो कोही हौँ, हामी सबैले नेपालमै उत्पादन हुने, कच्चा मालमा उत्पादन हुने वस्तुको उद्योगलाई बढी ध्यान दिनुहोस्, त्यसलाई प्रायोरिटी दिनुहोस्। त्यसो हुँदा हामी आत्मनिर्भर बन्नेछौँ र हाम्रो अर्थतन्त्रले एउटा राष्ट्रिय अर्थतन्त्रको रूप ग्रहण गर्नेछ। जबसम्म राष्ट्रिय अर्थतन्त्रले स्पष्ट आफ्नो स्थान बनाउन सक्दैन, तबसम्म संविधानले निर्देशित गरेको समाजवाद उन्मुख नेपाली समाजलाई पुर्याउन सकिँदैन। समाजवाद भाषण र केही भनाइले मात्रै पुर्याउने त्यो कुरो होइन। त्यो मूलत औद्योगिकरणमा आधारित छ। त्यो औद्योगिकरणको लागि नेपालमा उत्पादित वस्तुमा आधारित उद्योगहरूको स्थापना अनिवार्य शर्त हो। यसतर्फ यहाँहरूले को ध्यान विशेष रूपले जाओस्, मेरो यहाँहरूसँग आग्रह छ। देशका लखौँ करोडौँ नेपाली जनताहरू आज पनि अशिक्षित र गरिबीको रेखामुनि छन्। बेरोजगारका युवाहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। विदेशमा गएर खादीको मुलुकमा पुगेर 20, 25, 30 हजार रुपियाँ कमाएर घर परिवारलाई चलाउनु पर्ने बाध्यता छ। यो स्थितिलाई चिर्नको लागि पनि तपाईँहरूको भूमिका, उद्योगपतिहरू र व्यापारीहरूको भूमिका यो राष्ट्रले खोजेको छ र चाहेको छ। हामी पश्चिम नेपालमा गयौँ भने, अझ कर्णाली प्रदेशमा गयौँ भने त्यहाँका छोराछोरीहरू तपाईँ जानुभयो भने यो अडिङ्गालको पोको हो कि यो मौरीको गोला हो कि के हो भनेर भन्नुहुन्छ। किनभने त्यहाँका साना साना बच्चाहरूको मुखैभरि जिउैभरि माखा घन्किएको हुन्छ र माखाको पोला, अरिङ्गालको पोला जसरी उनीहरूको जीवन त्यहाँ बितेको छ। कपडा कहिले दिए, कति वर्ष पहिला दिए बाबामाले, अर्को फेर्न सक्दैनन्, मैला छ, पुरै जीवनभरि माखा घन्किन्छ, माखाको पोला बस्छ। त्यसरी जीवन बिताउने नेपाली जनताहरूको सङ्ख्यालाई कम गर्न र तिनीलाई समृद्धि नेपाल र सुखी नेपाली हामीले जो भन्ने गरेका छौँ, सुखी नेपालीमा परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि नेपालको उत्पादनमा निर्भर अर्थतन्त्र आवश्यक छ। यस अर्थमा पनि यस प्रकारको महोत्सवहरूले आपसी सम्बन्धलाई बढाउँछ र एक अर्काको अनुभवले अर्को ठाउँमा उत्पादन गर्न सघाउ पुग्छ। यस अर्थमा पनि यसको महत्त्व त्यत्तिकै छ। हामी उत्तरमा हिमाल, दक्षिणमा तराई मधेस अनि पूर्वमा सिक्किम र पश्चिममा महाकाली नदीको सिमानाभित्र छौँ। हिजो हाम्रा पुर्खाले आर्जेको आजको नेपालभन्दा 2 गुणा बढी नेपाल तत्कालीन अङ्ग्रेजले हडप्यो, आज हाम्रो साथमा छैन। यही भइरहेको नेपालको भूभाग पनि पटक पटक सङ्कटमा पर्ने गरेको छ। त्यसैले हामी सम्पूर्ण नेपालीहरूको, विशेष गरी युवाहरूको, पत्रकारहरूको अझ सबैभन्दा बढी दायित्व के हो भने राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षा र त्यो बारेमा आम नेपालीलाई सुसूचित गर्ने जिम्मा तपाईँ पत्रकार साथीहरूको छ। धेरै पत्रकार साथीहरू आज सम्मानित हुनुभयो। तपाईँहरूले यो देशको राष्ट्रियता र सार्वभौमिकताको रक्षाको लागि कुनै तपाईँहरूको कलम सबभन्दा तिखो गरेर अगाडि बढ्नुपर्छ। अमिक शेरचनले कुनै राष्ट्रको लागि घात गर्ने काम गर्छ भने तपाईँहरू नरोकिनुहोस्। नाम किटान गरेर मलाई अमिक शेरचनलाई आलोचना गर्नुहोस्, यसको आम जनताको बिचमा लैजानुहोस्। त्यो अधिकार तपाईँहरूलाई संविधानले दिएको छ। यस अर्थमा पनि आज नेपाली जनता हिजोको भन्दा केही सुसूचित भइसक्नु भएको छ। हिजो कतिपय पुराना सामन्तवादी सोच र सामन्तवादी संस्कार भएकाहरूले सामन्तवादलाई निरन्तर सहयोग पुर्याउँदै आएको कुरामा हामी सबै स्पष्ट छौँ। त्यसले के गर्यो? 240 वर्षसम्मको इतिहासले हामीलाई सबैभन्दा सानो र गरिब, झन् बनायो, झन् गरिब बनायो। 2021, 22, 23 सालसम्म भुटानभन्दा नेपाल धेरै धनी थियो। गरिबीको रेखामा हामीभन्दा धेरै तल भएको आज भुटान हामीभन्दा माथि पुगिसक्यो, हामी त्योभन्दा तल झर्दै गयौँ। यो सबै हुनुमा सामन्तवादी चिन्तनले राष्ट्रको औद्योगिकरण, राष्ट्रकोमा नेपाली जनतालाई आफ्नो उद्यमशीलतालाई स्पष्टसँग खुला रूपले राख्न नपाउने जस्ता कुराहरूको बन्देजको परिणाम हामी आज यो अवस्थामा रहेका छौँ। तर अब नेपाली जनताले एउटा आज आफ्नो स्वतन्त्रता, लोकतन्त्र र गणतन्त्र प्राप्त गरेका छन्, मौलिक अधिकार प्राप्त गरेका छन्। तर पत्रकार साथीहरू, उद्योगपति साथीहरू, सबै साथीहरू यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, आजको दिन यही 19 गते त्यति बेलाको प्रतिगमन विरुद्धको आन्दोलनमा सरी भएका तमाम नेपाली र कार्यकर्ता र नेता सबैलाई बेपत्ता पारेर 2 महिना 3 महिनासम्म कसैसँग सम्बन्ध नराखेर, सम्बन्ध देख्न नपाउने, परिवारले भेट्न नपाउने गरेर निरङ्कुश राजतन्त्र, वैधानिक संवैधानिक राजतन्त्रबाट वैधानिक के अरे निरङ्कुश राजतन्त्र प्राप्त गरेर घोषणा गरेको आजको यो कालो दिन पनि हो। मैले यसलाई सम्झन्छु। मलाई 3 महिनासम्म विपत्ता पारियो, कोठाबाट बाहिर निक्लिने मेरो अधिकार रहेन, पत्र पत्रिका कुरै नगर्नु, धार्मिक किताबहरू देऊ भन्दा पनि मैले पाइनँ। त्यो स्थितिमा रहेको यो आजको दिन मैले सम्झँदै गर्दा त्यो दिन धेरै दिन टिक्दैन भन्ने हामी आम नेपाली जनताले आफ्नो एकता प्रदर्शन गर्नुभयो र परिणाम आज तपाईँ हामीहरू खुला रूपले त्यहाँ उपस्थित हुन सकेका छौँ। यसैले हामी हरेक नेपाली नागरिकहरूले सबभन्दा पहिला राष्ट्र, त्यसपछि नेपालको नागरिक, त्यसपछि आफ्नो व्यक्तिगत सुख सुविधा सम्झनु जरुरी छ। र म अन्तमा भन्न चाहन्छु, देशको अहिले पनि एक नम्बर दुश्मन भनेको भ्रष्टाचारी मानसिकता र भ्रष्टाचारी तन्त्र यथावत जस्तै देखिन्छ, त्यसलाई समाप्त पार्न नसकेको अवस्था हामी सबैलाई जगजाहेर छ। एकजना हत्याराले एउटा व्यक्तिलाई हत्या गर्यो भने त्यो एकजनाको मात्र हत्या हुन्छ र ऊ 20 वर्ष जेल जान्छ। भ्रष्टाचारले 3 करोड 80 लाख जनतालाई दिनदिनै मारेको हुन्छ, दिनदिनै शोषण गरेको हुन्छ। उसलाई त्यो ज्यानमारा सरहको कैदको व्यवस्था हामीले गर्न सकेनौँ। नेपाली जनताले अब सोच्नुपर्छ, समृद्धि र सुखी नेपालीको परिकल्पनालाई यदि साकार बनाउने हो भने एक नम्बरमा भ्रष्टाचारलाई निर्मूल बनाउन सबै कम्मर कसेर लाग्नुपर्छ र कसैले केही गर्यो भने तुरुन्तै सम्बन्धित ठाउँमा सुराकी गर्ने कामहरूमा कोही पनि पछाडि हच्किनु हुँदैन। र दोस्रो कुरो, राष्ट्रियता र सार्वभौमिकताको रक्षा गर्दै राष्ट्रिय औद्योगिकरणको दिशातिर तमाम युवाहरूले सोच्नुपर्छ, त्यो दिशातिर जानु सक्नुपर्छ र सबै उद्यमशीलहरूले पनि त्यही दिशामा सोच्न सक्यौँ भने नेपाल र नेपालीको त्यो सपना धेरै टाढाको विषय छैन। केही गोरेटोहरू कोरिएका छन्, अब बिस्तारै केही समय लाग्ला। 240 वर्षको दमन, 240 वर्षको त्यो निरङ्कुशताले खादिएको लादिएको यो मानसिकताबाट मुक्त हुनुको लागि तपाईँ हामीलाई केही समय लाग्छ। त्यसलाई हामीले अतिरञ्जित गरेर अहिले किन भएन भन्ने कुरा नसोचिकन त्योतिर निरन्तर अगाडि बढ्ने कोसिस गर्न सक्यौँ भने मात्रै हाम्रो यस प्रकारको उत्सवहरूले एउटा नयाँपन, नयाँ चाहिने गति र एउटा अग्रगामी सोचहरू पैदा गर्दै अगाडि बढ्नेछ र मुलुक सम्पन्नशाली हुने कुरामा हामी सबै विश्वस्त हुन सक्छौँ। म विश्वस्त छु। यति भन्दै तपाईँहरूले मलाई बोलाउनु भयो, म आज यहाँ आएँ र मलाई सम्झिनु भएकोमा सम्पूर्ण आयोजक साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। साथसाथै म आज भोलिदेखि नै मेरो अलिकति उ भएको हुनाले साथीहरूले भन्दा भन्दै म आज बस्न सक्ने अवस्था मेरो छैन। मैले पगिनी भाइको एक दुईवटा गीत सुन्न पाउँथेँ कि भनेको त्यो पनि सुन्न पाइनँ। मलाई अलिकति त्यहाँनिर मात्रै खड्क्यो, आयोजक साथीहरूले एउटा अगाडि राखिदिएको भए हुन्थ्यो भन्ने लागेको थियो, तर त्यो सम्भव भएन। मैले बिदा पाऊँ, पगिनी भाइको गीत सुन्न नपाएकोमा मनमा खस लिँदै खास लिँदै म अहिले आफ्नो उता सदरमुकामतिर फर्कनु पर्ने अवस्था आयो। आयोजक साथीहरूलाई, उद्योग साथी सम्पूर्णलाई फेरि पनि धन्यवाद, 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 धन्यवाद।
हाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। हे जेरी भेट्दा खुसी छ मन त, अब हुन्छ दोहोरी भिडन्त। भोलि हुन्छ बरु खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। जेरी भेट्दा खुसी छ मन त, अब हुन्छ दोहोरी भिडन्त। भोलि हुन्थ्यो बरु खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले फुसु फुसु बरु खोलेर।
ए आछु नजिक आफन्त भन्दैछु, अड्कलेर गाउँ अहिले भन्दैछु। हुन्छ
हे एउटा कुरा भनिदिन्छु फेरि नि, जुनेला चाहिँ पड्किन्छौ जेरी नि। मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। कुरा भनिदिन्छु फेरि नि, जुनेला चाहिँ पड्किन्छौ जेरी नि। भोलि हुन्थ्यो बरु खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु चोरेर। मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
ए नामै जेरी काम पनि यस्तै हो, म त कान्छा जस्तालाई त्यस्तै हो। मुसु मुसु दिल मात्रै चोरेर। नामै जेरी काम पनि यस्तै हो, म त कान्छा जस्तालाई त्यस्तै हो। भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे पर्वत आउँदा चित्रेलाई रोजेको, मैले पनि यस्तै हो खोजेको। भोलि हुन्थ्यो बरु खोलेर, मुसु मुसु नहाँस मायाले भोलि दिल मात्रै चोरेर। पर्वत आउँदा चित्रेलाई रोजेको, मैले पनि यस्तै हो खोजेको।
कोही त नाच्ने भयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यता हाम्रो पतिदेव कोही नाच्नु भएन, रमाइलो भएको छैन।
भोलि हुन्थ्यो बरु खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
ए किन मनलाई एकोहोरो गराएको छैन मैले तिमीलाई मन पराएको। किन मनलाई एकोहोरो गराएको छैन मैले तिमीलाई मन पराएको। भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। साउन्ड अलिक क्लियर बनाइदिनुहोस् है यो माइकहरू।
हे छैन मलाई मायाको रस, बाघको छेउमा सिंह भई नबस। भोलि हुन्थ्यो बरु खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। छैन मलाई मायाको रस, बाघको छेउमा सिंह भई नबस। भोलि हुन्थ्यो बरु खोलेर। हे लाउन हेर कोहीसँग डर, बाघ भनेको बाघै हो होस गर। भोलि हुन्थ्यो बरु खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। लाउन मलाई कसैसँग डर, बाघ भनेको बाघै हो होस गर। भोलि हुन्थ्यो हे धेरै मलाई नउठाउ तिमीले झोक, एकछिन पछि देखिन्छ सबै थोक। भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। धेरै मलाई नउठाउ तिमीले झोक, एकछिन पछि देखिन्छ सबै थोक। भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए पर्यो आजै भिडन्त जे होला, यस्तालाई रिस उठेर के होला।
ए कि त तल कि होला माथि, तिम्रो लागि दह्रो छ यो छाती। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। कि त तल कि होला माथि, तिम्रो लागि दह्रो छ यो छाती। भोले हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए विचार गर दुखी दिन कटाउलिन्, भरे तिम्री स्वास्नीले फटाउलिन्।
हे यो ज्यान लाउँछ नियमित कामतिर, बुढी सुडी सेकिन्छन् घामतिर। भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। यो ज्यान लाग्छ नियमित कामतिर, बुढी सुडी सेकिन्छन् घामतिर। भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए कस्तो पै हो त लाउन पर्ने, श्रीमतीको केही इज्जत नगर्ने।
हे बुढी घरमा म मेलामा म त राख्न पर्यो मेरो नि इज्जत। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। बुढी घरमा मेलामा म त राख्न पर्यो मेरो नि इज्जत। भोलि हुन्छ बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले, फुसु फुसु दिल मात्रै चोरेर।
ए बोक्छिन् सधैँ दुःखको भारी त पुज्ने
छु इज्जत बढाउन जान्दिन म टाउकामा चढाउन। भोलि हुन्थ्यो बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। हिँडेको छु इज्जत बढाउन जान्दिन म टाउकामा चढाउन। भोलि हुन्थ्यो बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
ए हामीलाई स्थान टाउकोमा चाहिँदैन हो कि होइन आमा दिदीबहिनीहरू?
हो का भइछ का?
हामी टाउका टेक्ने त होइन नि त, हो कि होइन भन्नुहोस् त? हामीलाई स्थान टाउकोमा चाहिँदैन, पैतालाले टेक्न नि पाइँदैन। मुसु मुसु मायाले खुसु खुसु दिल मात्रै चोरेर। हामीलाई स्थान टाउकोमा चाहिँदैन, पैतालाले टेक्न नि पाइँदैन, भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे सम्हाल्नलाई पर्छ नि घर, टाउकै माथि टेके झैँ लाउँछ र। भोलि हुन्थ्यो बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। ए सम्हाल्नलाई पर्छ नि घर, टाउकै माथि टेके झैँ लाउँछ र। भोलि हुन्थ्यो बरु दिल खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
ए बिछोडको चोट मिलनको घडी छ, तिम्रो कुरा त्यो भन्दा बढी छ। भोलि हुन्छ बरु मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। बिछोडको चोट मिलनको घडी छ, तिम्रो कुरा त्यो भन्दा बढी छ। भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे दिलकी रानी थियो मन बनाउने, नभएको दोष मात्रै खनाउने। भोलि हुन्थ्यो बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। दिलकी रानी थियो मन बनाउने, नभएको दोष मात्रै खनाउने। भोलि हुन्थ्यो बरु मन खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
ए आफै बुझ म भन्छु यो के हो, भन्थ्यौ घाममा सुकाउँछु त्यो के हो। भोलि हुन्छ मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। आफै बुझ म भन्छु यो के हो, भन्थ्यौ घाममा सुकाउने त्यो के हो। भोलि हुन्छ बरु मुख खोलेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर। मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर।
हे मनी थिए देउता झैँ बनेको, केही वास्ता नि गर्दैनौ भनेको। भोलि हुन्थ्यो बरु मुख खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। मनी थिए देउता झैँ बनेको, केही वास्ता गर्दिन भनेको। बरु हुन्थ्यो बरु दिल खोलेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर। ए मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
हे मनमा इच्छा भए
नपाए केही छैन भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, छोरी पनि तरुनी होइन भोलि कमला नपाए केही छैन भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
हे जेरीको त बुढो छ घर, म छु यता केही चिन्ता नगर।
अब 4 नम्बरमा पर्ने भनिएको थिएँ। हे तिमीले पनि मेरो गुण तिर्ने हौ, अब बिल्ला 4 नम्बर भिर्ने हौ। मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, तिमीले मेरो गुण तिर्ने हौ, अब बिल्ला 4 नम्बर भिर्ने हौ, भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
हे यिनी बुढी खतुर्नी परेछन्। ए केटी चाहिँ देख्यो कि लैजान्छु भन्ने के?
अनि मर्दाले देखेपछि कहाँ छोड्छ त नि मान्छे।
हे यिनले बुढी खतुर्नी परेछन्, हे खोर बनाएर थुन्नी आँट गरेछन्। भोले हुन्छ
हे कलयुगका तरुनी सस्ता हौ, यही चित्रेलाई पछाउने कस्ता हौ। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, कलियुगका तरुनी सस्ता हौ, यही चित्रेलाई पछाउने कस्ता हौ। भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
हे ठिटै पाउँछु, यतातिरबाट हात उठाइरहनु भएको छ, मलाई मन पराउनु भएको छ होइन?
ल त
हे ठिटै पाउँछु मैले त हेरे, पछा होइन जिस्काको हो के रे।
हे भन्दा तिमीलाई पिर पर्न जाने छ, जिस्केपछि नछोड्ने बानी छ। भोलि हुन्थ्यो बरु मुख खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, भन्दा तिमीलाई पिर पर्न जाने छ, छोडेपछि नछोड्ने बानी छ, भोलि हुन्थ्यो बरु दिल खोलेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर, मुसु मुसु नहाँस मायाले फुसु फुसु दिल मात्रै चोरेर।
कस्तो लाग्यो?
राम्रो लाग्यो। युट्युबमा एकदमै खतरा दोहोरी गायक बहिनी आज फर्स्टचोटि मेरो आँगनमा यसरी भेटेर गाउन पाएँ, धेरै खुसी लागेको छ।
गाउन मन लाग्छ?
गीत हो, गीतले जता पनि बाटो लिन्छ, यसलाई अन्यथा नलिनु होला। मेरो बहिनीहरू, दुवै बहिनीहरूलाई सम्मान छ।
दाइलाई पनि धेरै धेरै धन्यवाद। यति निकै मिठो अनि घम्साघुम्सी गीत गाउनु हुँदो रहेछ। मैले अघि नै भनेको थिएँ, पहिलो भेट कतिको सम्झना योग्य बन्छ त्यो गीतबाट हुन्छ। अब दाइलाई मैले सदा सम्झिरहनेछु। तर त्यो अहिलेको मेरो कथाको केटा जतिको त अलि हुनु भएन, छेउछेउमा चाहिँ पुग्नु भएको हो।
र यहाँसम्म आएर आफ्नो प्रस्तुतिहरू राख्ने अवसर दिनुहुने समस्त आयोजक टिमहरूप्रति फेरि पनि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र आएको बेलामा भन्नै पर्छ, अब माइक पाइसकेपछि एउटा विज्ञापन गरेर जानु पर्यो। यदि यहाँहरू कसैलाई मसित प्रत्यक्ष दोहोरी गाउने भेटघाट गर्ने मन छ भने काठमाडौँको मुटु दरबार मार्गमा मैले आफैले जुनकिरी दोहोरी साँझ सञ्चालन गरेको छु, एक वर्ष हुन लागेको छ। यहाँहरू दोहोरी जाने बानी छ, गीत गाउन मन लाग्छ भने दरबार मार्गको जुनकिरीमा आउनुभयो भने म त्यही हुनेछु, मसित भेट हुनेछ। यो जानकारी यहाँहरूलाई गराउँदै अहिलेसम्म यो दोहोरी सुने साथ दिनुभयो। अझै रमाइला कार्यक्रमहरू बाँकी छ। हामी काठमाडौँ फर्किनु पर्ने भएको कारणले अब एकैछिनपछि बिदा हुनेछौँ। योभन्दा रमाइलो कार्यक्रमहरू रहेको जानकारी गराउँदै एकैछिन ओझेल पर्न चाहन्छौँ।
त्यो जुनकिरी दोहोरी मात्रै होइन, 21 गते भोज पनि छ, आउनु है।
अब दिदीले भनिहाल्नुभयो, अब यहाँहरूलाई चुली निम्त यदि टाढादेखिबाट आउनुहुन्न होला, आउनुभयो भने बेहुली हो, फाइदा हुन्छ। 21 गते मेरो आफ्नै शुभ विवाहको कार्यक्रम छ। यसो वरवधुलाई आशीर्वाद दिन मन लाग्यो भने खामली बाक्लो लिएर आउनु होला,
गिफ्ट अलिक दह्रो लिएर आउनु होला, दुलै पक्षबाट आइदिनु होला रे। 21 गते साँच्ची नै भनेको।
भन्ने ठाउँमा ट्याक्राकैसँगले ठ्याक्राकै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, दिदी तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो, झमझम गर्ने झम्के रुमाल गण्डकीमा खस्यो, देख्नै नपाई भेट्नै नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। मैलाई भने हो भने तिन ठुम्का परे फेरि यहाँ भगवान् यो चुल्ठी बाट्नेवाला चाहिँ। नमस्ते पर्वत, सन्चै हुनुहुन्छ? अनि यसरी मान्छे प्रत्यक्ष आएर यत्रो भाजती आवाज निकालेर कराउँदा पनि टिभी हेरेर जस्तो ट्वाल्ल गरिदिनु भयो भने के जेरी वाचन गर्ने त नि मैले फेरि? को हो बोलाउने? कस्तो हाम्रो ठुलोबाउको छोरो कान्छोको जस्तै आवाज रहेछ गाँठे। को त जेरी भन्ने? भर्खरकाले भन्यो भए दिजु भन हो, अलि उमेरै गएकोले भन्यो भए ठिकै छ। अनि सन्चै हुनुहुन्छ सबैजना? तपाईँहरूलाई नै रोजाउँछु। जेरी वाचन सुन्नुहुन्छ कि अरू हाँसी व्यङ्ग्य कि दोहोरी? जेरी वाचन कि अरू हाँसी व्यङ्ग्य कि दोहोरी? खै मैले केही सुने भए मारिदिउँ। जेरी वाचन सुन्ने जातिले एकचोटि तरर ताली बजाउनुहोस् मेरो हात। 131 जनाले ताली बजाए। अब दोहोरी सुन्न मन लागेको जतिले तरर ताली बजाउनुहोस् मेरो हात। 118। जेरी वाचनले जित्यो नि त यहाँ त। विशेष गरी यो गण्डकी प्रदेश स्तरीय औद्योगिक व्यापार मेला तथा छैटौँ पर्वत महोत्सव 2076 मा मलाई संशय नै माया गरेर यति धेरै दर्शक अनि श्रोताहरूसँग भेट हुने यो सुअवसर प्रदान गर्नुहुने यो उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र मलाई विशेष निम्तो गर्ने आदरणीय गोपी अधिकारी दाईलाई हृदयदेखि एकदम आभार प्रकट गर्न चाहन्छु। म अलि अस्वस्थ पनि छु, अलि व्यस्त पनि छु, कारण अहिले शोभा दिदीले भन्नुहुनेछ, मैले आफैले भन्दा सबै कुरा अलिक त्यस्तो नहोला, उचित नहोला। बिचकालाई बस्न पर्यो भन्नुभयो, बिचको पनि बस्दिन पर्यो रे, के छ मिल्छ? बस्ने ठाउँ छैन भन्छ र मैले के आएँ त नि, हाम्रो ठुलो दिदी जस्तै रहेछ त्यो दिदी त, चार कोस पर पनि सुन्दर रहेछ है तपाईँको आवाज त। ल हाम्रो ठुलो दिदी जस्तै तपाईँलाई पनि नमस्कार छ। यसै गरी यहाँ एकदम विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ स्टेजमा। म भर्खरै दोहोरी गाउन सुरु गर्दा अलिअलि शब्द जानेको थिएँ, थोरै लय जानेको थिएँ, सुरताल नजान्दाखेरि मलाई हार्मोनियममा हा हे गरेर सुर सिकाउने, ताल सिकाउने, शब्द सिकाउने मैले गुरु नै मान्दा पनि हुन्छ। उहाँ पर्वत कलाकार समाजको अध्यक्ष पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ। मेरो प्यारो दाइ कृष्ण शम्भु सुवेदीलाई मैले भर्खरै देखिरहेको थिएँ, अहिले भर्खरै कहाँ जानुभयो।
हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूसँग कार्यक्रम सञ्चालन गरेर एकदम मनोरञ्जन दिइरहनु भएको छ। एकदमै चर्चित नायिका, गायिका अनि कार्यक्रम सञ्चालिका हाम्रो शोभा त्रिपाठी दिदी, मसँगै गीत गाउनको लागि सुमधुर आवाजकी धनी चर्चित लोक तथा दोहोरी गायिका बहिनी हाम्रो शर्मिला विशी आउनु भएको छ। यसै गरी प्रतिष्ठान पर्वतको अध्यक्ष हाम्रो दीपक सरलाई सम्झिन चाहन्छु। सर्जक अनि गायक कृष्ण अखिललाई पनि देखिरहेको छु। त्यसै गरी हाम्रो रामजी पौडेलजी, सबैलाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु। अब जेरी वाचनबाट सुरु गरौँ होइन त? त्यसो भए हो कि होइन? ल एकचोटि ताली बजाउनुहोस् अनि हो रहेछ भनेर सुरु गर्न पर्ला। कन्या तिनवटा बच्चाको बाउ कन्या जस्तो छ, के को कन्या हुनु? मेरो भगवान, यो अत्यन्तै रमणीय र सुन्दर स्थल कुस्मामा भइरहेको यो छैटौँ पर्वत महोत्सवमा आज जेरी वाचनको के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान, अब संयोग नै भन्नुपर्छ आजको यो कार्यक्रममा पनि पुरुषहरूभन्दा महिला आमा दिदीबहिनीहरूको समूह मैले बढी देखिरहेको छु। महिलाहरूको यत्रो जमात देखिसकेपछि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। प्रश्नको सही जवाफ दिनुपर्छ। सही जवाफ दिनुभयो भने जेरी वाचनको कथा लम्बिन्छ, नत्र लम्बिँदैन। हुन्छ कि हुँदैन मेरो भगवान? हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, केटा मान्छेको मन र केटी मान्छेको मनमा कसको मन बढी कमल हुन्छ भन्नुहोस् त मेरो भगवान? कसको आमा? केटीको? केटाको? कसको मन कमल हुन्छ? केटा मान्छेको मन कमल हुन्छ भन्ने जतिले हात उठाउनुहोस् मेरो भगवान। 71 जना। अब छोरी मान्छेको केटी मान्छेको मन कमल हुन्छ भन्ने जतिले एकचोटि हात उठाउनुहोस् मेरो भगवान। 364 जनाको हात उठ्यो। यहाँ त अब केटी मान्छेकै मन कमल हुन्छ भनेर धेरैले हात उठाउनु भयो, तर जिन्दगीमा मलाई परेको एउटा घटनाले, मैले भएको एउटा घटनाले चाहिँ केटी मान्छेको होइन केटी मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ मेरो भगवान। र घोसेमुन्टो लगाएको त्यसै हात उठाएछन् भनेका छन् त्यहाँ फेरि मेरो भगवान। म फेरि गीत गाउँदा पनि, गीत लेख्दा पनि, जेरी वाचन गर्दा पनि यथार्थ र प्रमाणित भएको कुरा मात्रै बोल्ने मेरो भगवान, झुटो कुरा नबोल्ने। अनि मेरो जिन्दगीमा घटेको एउटा घटनाले चाहिँ केटै मान्छेको मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ। कथा यस्तो छ। कथा धेरै लामो कथा पनि होइन, धेरै पुरानो कथा पनि होइन, यो कथा आज बिहानको कथा हो मेरो भगवान। म यो कुस्माको पर्वत महोत्सवमा सहभागी हुनको लागि प्लेन छुट्यो। अब यतिका दर्शकहरू पर्खेर बस्नु भएको छ, उहाँहरूको माया सङ्घाल्न बसमै भने पनि ढिलै भए पनि जानुपर्छ भनेर बसमा, सादा बसमा चढेर आएँ मेरो भगवान। अब तपाईँहरू सबैलाई थाहा छ, सबैले बस चढ्नु भएको छ, हो कि होइन दिदी? हो नि होइन? सबैले चढेको छ नि, तिमी बस चढेको छ नि, ल ठिक छ। सेकेन्ड जेडी होला जस्तो छ यो बहिनी। अनि बसको अब बिचमा बाटो हुन्छ, दाहिनेपट्टि दुईजना बस्ने सिट हुन्छ मेरो भगवान, देब्रेपट्टि दुईजना बस्ने सिट हुन्छ। अनि म दाहिनेपट्टिको सिटमा थिएँ। अनि मसँग चाहिँ एउटा 3 चामल कपाल भएको अधवैँसेवाला एउटा दाइ चढ्नु भएको थियो। ऊ यहाँ टोपी लाउने, यहाँ अलिअलि जुङ्गानी फुलेको कपाल, तपाईँलाई भने कालो ज्याकेट लाउने दाइ त के भन्ने, यतिकालाई त अङ्कल भन्न पर्ने हो, दाइ भन्ने तै पनि फेरि मन दुख्ला। यत्तिकै अब अधवयस त होइन, अलिक बढी नै भयो तपाईँको। यत्तिकै टोपी लाउने दाइ जत्तिकै यत्तिकै बुढे बुढे एउटा दाइ बस्नु भएको थियो मसँग मेरो भगवान। अनि मभन्दा पारिपट्टि चाहिँ हाम्रो ऊ त्यो चस्मा लाउने त्यो बोलिरहने दिदी हुनुहुन्छ नि तपाईँ, हो त्यो दिदी जत्तिकै एउटा दिदी अनि यो टोपी पाल्ने भाइ जस्तै, यस्तै भाइ जस्तै एउटा भाइ बसिएको थियो मेरो भगवान। मेरो भगवान बसबाट गाडी गुड्यो, गाडी चल्यो। जब थानकोट कता थियो तब त्यो चस्मा लाउने जस्तो दिदी कराउन थाल्नुभयो, ए खलासी गाडी रोक, तेरो बाउको खप्पर रोक भन्न थालिन्। हामी महिलाहरूको मुखै यस्तो छ, किन लजाउने हो? ए सहचालक भाइ एकछिन सवारी साधन रोक्न पर्यो भने भए नि हुन्थ्यो।
किन थर्काउनु पर्यो त नि त्यो अर्का छोरालाई, हो कि होइन? अनि त्यसपछि अति गरिन कराएर लौ सासै जान लागेछ क्या हो, परानै जान लागेछ क्या हो, अति नै भयो लौ न गाडी रोकिदियो भनेर गाडी रोकिदिएको। के भयो भनेर भाइ बुझ्न गएको, भएको के रहेछ भने मेरो भगवान् गाडी गुडिरहेको बेला यो बिहानैदेखि रक्सी खाएर आउने भाइ जतिको भाइ निदाएर त्यो दिदी जस्तोको कुममा टाउको गएछ मेरो भगवान्। निदाएको बेला एउटा छोरा मान्छेको टाउको कुममा आयो भनेर गाडी रोक्न लाउने कराउने आइमै मन कमल हुन्छ? निदा बेला टाउको कुममा आएर के गर्छ त नि, निन्द्रा ताला। अनि त्यसो किन उम्लेका यी आइमै हाम्रो मन कमल हुन्छ भने फेरि मेरो भगवान् भाग केही होइन रहेछ, निदाएको बेलामा त्यो केटाको टाउको त्यो दिदीको कुममा आएर चाहिँ मेरो भगवान्। अनि त्यसपछि गाडी गुडिरहेछ गुडिरहेछ, कहिले तेरो बाबुको टाउको यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाबुको खुट्टा यता आयो गाडी रोक भनेको छ, कहिले तेरो बाबुको हात यता आयो भनेको छ मेरो भगवान्। धन्न त्यो दिदी खानी खोलामा झर्ने रहेछ। त्यो दिदी खानी खोलामा झरेपछि कान म्यानो हो, आनन्द हो। खानी खोला कटेपछि त्यो घटना मलाई दोहोरियो मेरो भगवान्। म पनि एकदम कुम्भकर्णको जस्तो निन्द्रा भएको मान्छे मेरो भगवान्। गाडी चढिसकेपछि एकछिनसम्म निन्द्रा लाग्दैन, अनि निन्द्रा लागिसकेपछि कहाँसम्म पुग्ने हो त्यहाँसम्म नपुग्नेसम्म मेरो निन्द्रा नखुल्ने मेरो भगवान्। अनि मैले निन्द्रा नलागुन्जेलसम्म त्यो दाई जतिको दाईसँग परिचय गरेको थिएँ। दाई तपाईँ कहाँ जाने हो भनेर सोद्धाखेरि म जानु त नारायणघाट जानुपर्ने हो बहिनी, यताको गाडी छुटिसकेछ, मुगलिनसम्म यही पर्वत जाने गाडीमा जानु पर्यो, त्यसपछि मुगलिन झरेर नारायणघाट जान्छु भनेर भन्नुभएको थियो त्यो दाईले। कुराकानी गर्दै आउँदा म निदाएछु मेरो भगवान्। अनि ट्याक्क गाडी आएर त्यो कुष्मा बजारको वन्दना होटलको अगाडि रोक्यो, त्यहाँ ट्याक्क रोकेपछि म बिउजेँ मेरो भगवान्। म बिउजेर हेरेको त त्यो उता मुगलिनमा झर्न पर्ने दाई सँगै हुँ मैसँग छ मटुवाल दङ परेँ म। होइन दाई के हो तपाईँको पारा, तपाईँ त नारायणघाट जाने भन्नुभएको थियो, मुगलिनमा झर्ने भन्नुभएको थियो, तपाईँ त यहाँसम्म आउनुभएछ है दाई, के हो तपाईँको पारा भन्दाखेरि बहिनी जेरी बहिनी मेरी बहिनी, जब गाडी गुडिरहेको थियो गुडिरहेको थियो गुडिरहेको थियो मेरो बहिनी हजुरलाई ढपक्कै निन्द्राले ढाक्यो मेरो बहिनी। धेरै आनन्दको निन्द्रा रहेछ बहिनी तपाईँको। जब तपाईँलाई निन्द्राले ढाक्यो तब तपाईँको टाउको मेरो कुममा आयो। अनि यस्तो कलकलाउँदो भर्खरको छुन पनि माया लाग्दी जस्तो बेपैनमा भएको यस्तो कलकलाउँदो भर्खरको बहिनीको टाउको मेरो कुममा आएको, म काहीँ नपाएर तपाईँको टाउको हटाएर मुगलिनमा झर्न सक्छु होला भन्छ त्यो दाइ त। त्यति कमल हुन्छ छोरा मान्छेको मन मेरो भगवान्। त्यति मात्रै होइन, तपाईँलाई गाह्रो होला, तपाईँको निन्द्रा बिउजेला, तपाईँको टाउकोलाई हटाउन पर्ला भनेर मैले त तपाईँको निन्द्रा बिउजेला भनेर अङ्गालो पनि हालेको छु भनेर हात यसो गरेर त म त यहाँ सुतेर आएको छु भगवान्। त्यति कमल हुन्छ छोरा मान्छेको मन। अनि एउटा निदाएको बेलामा छोरा मान्छेको टाउको कुममा आयो भनेर कराउने महिला मन कमल हुन्छ कि बहिनीको निन्द्रा बिउजिन्छ भनेर मुगलिन झर्न पर्ने अब मान्छे यहाँ आउनेको मन कमल हुन्छ त नि? अनि किन कराएको यो आमा टोली हाम्रो मन कमल हुन्छ भनेर मेरो भगवान्। तसर्थ मैले भोगेको घटनाले, मलाई परेको घटनाले चाहिँ छोरा मान्छेकै मन कमल हुँदो रहेछ भन्ने कुरा प्रमाणित गरेको छ मेरो भगवान्। यता फेरि आयोजक टोलीहरूको फेरि बसमा त साह्रै रमाइलो मजाको यात्रा हुँदो रहेछ। अब पनि हामी काठमाडौँ जाँदाखेरि प्लेनको नगएर बसमै जानु पर्यो। जेरी जस्तो एउटा बिहा नभए बहिनी साइडमा पर्दै हुन्थ्यो निदाउने खालको भन्नुभयो होला हाम्रो गोपी दाईले। मनको कुरा त म ठ्याक्कै बुझिदिइहाल्छु, जोगा पाल्ने मान्छेहरूको मनको कुरा बुझ्छु। हाम्रो बालाई पनि एकचोटि त्यस्तै बसमा यात्रा गर्नु मन त लागेन नि, कहिले आउला त्यो बसाइ जानु पायो भने त त्यस्तो रमाइलो हुन्छ भने खाने फेरि म भनेर बसिया छन्। यो चाहिँ मैले अब पुरुषहरूलाई व्यङ्ग्य गरेको, हामीलाई भनी हाम्रै सपोर्ट लिए भनेर मक्ख परेछन् फेरि त्यति भगवान्। गीत पनि गाउने हो। गीत कार्यक्रमको अन्तिममा दोहोरीको लागि यहाँहरूले कार्यक्रमको अन्तिमसम्म पर्खिनु पर्ने हुन्छ। र आज शोभा त्रिपाठी दिदीको विशेष दोहोरी हुने भन्ने कुरा मैले जानकारी पाएको छु। अनि मसँग दोहोरी गाउनको लागि पनि एकदम खतरा केटा आउनु भएको छ अरे भन्ने मैले सुनेको छु, तर को आउनु भएको छ भन्ने कुरा मैले देख्न पाएको छैन, भेट्न पाएको छैन। अब दोहोरी गाउने भनेपछि मलाई फेरि एउटा रमाइलो घटनाको याद आउँछ। अब जेरीसँग दोहोरी गाउन आउने मान्छेलाई आफ्नो वास्तविक घटना सुनाउनु पर्यो, सचेत गराउनु पर्यो, पऱ्यो कि परेन ल भन्नुहोस् त। अब मसँग को दोहोरी कथा चाहिँ एक फेर कृष्ण कणेल सधैँ कहाँ आउँछन् त नि, ए कृष्ण कणेल भन्दा खतरा केटा खोजेर ल्याएछन् रे, अन्तिममा बस्नेले मात्रै देख्ने रे चिन्ने रे भन्नुभएको छ यहाँ आयोजकले फेरि। अब दोहोरीको कुरा आइहाल्यो, दोहोरी म गाउँछु किनभने यहाँले मैले गाउने लाइभ दोहोरीलाई अत्याधिक रुचाइदिनु भएको छ। शोभा दिदीले जनता टेलिभिजनमा लोकमाला भन्ने कार्यक्रम चलाउनुहुन्छ, त्यहाँ मैले 3 एपिसोड गीत गाएको छु र अहिलेसम्म सबैभन्दा धेरै दर्शकको माया गर्ने गीत पनि मैले गाएको गीत होला जस्तो लाग्छ। कुशल बेलवासीजी अनि मैले गाएको रातो घलेकीले अत्याधिक माया पाएको छ। र विशेष मसँग दोहोरी गाउन आउने केटालाई तयारी रहनको लागि म यो कथा सुनाउँदैछु। भर्खर भर्खर दोहोरी गाएर काठमाडौँमा चर्चा चुलिँदै गर्दाखेरि साथीहरूले चाहिँ के भएछ भने, अब त्यो गोर्खाबाट आएकी जेरी मान्छे त ठिकै ठिकै हो, कसैले पनि नपत्याएर अहिलेसम्म कसैले पनि लगेको छैन त्यसलाई, तर गीत चाहिँ त्यसले एकदमै राम्रो गाउने भई कुनै पनि केटालाई जित्न नदिने भई अब जेरीलाई जित्ने खालको केटा खोजेर ल्याउनु पर्छ भनेर एउटा अभियान चलेछ दिदी, हेर्नुहोस्। अनि त्यसपछि अभियान चलिसकेपछि म पनि के गरौँ, ल ल्याऊ, पूर्वको ल्याउँछौ कि पश्चिमको ल्याउँछौ कि हिमालबाट ल्याउँछौ कि तराईबाट ल्याउँछौ, जस्तो केटा ल्याउँछौ म दोहोरी गाइदिन्छु भनेर म पनि कसेँ। अनि यो नेपालभरि खोजेर अन्त त्यति कडा गीत गाउने केटा रहन्छ, यही पर्वततिरकै, यही बागलुङ पर्वत कताको भनेको छ। मैले त्यो केटाको नाम बिर्सेँ, यताबाट एउटा केटा खोजेर लगेँ, खत्रै गाउने रहेछ। अहिलेसम्म त्यति गीत गाउने केटा मैले देखेको छैन। अनि उसको र मेरो दोहोरी पर्यो, हेर्नुहोस्, दोहोरीमा जति अर्कालाई घोचपेच गरेर गाउन सक्यो, जति पेलेर गाउन सक्यो त्यति मजा हुने। अनि त्यसपछि मलाई त्यो केटाले सुरुमा के भन्यो भने, पेल्ने ठाउँमा अन्त पाएन, विश्वमा नराम्रीहरूको प्रतियोगिता गरे भने त फर्स्ट हुन्छेस् भनेर भन्यो मलाई। के म त्यस्तो हेर्नै नमान्छे हे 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 गरेँ? ए हे त बाको दाँत रहन्छ, रुद्री घन्टी पुरै देख्यो हाँस्दाखेरि। अनि त्यसपछि ल ठिकै छ, यसलाई म राम्रो लागेको छ, केही भएन भने। अनि त्यसपछि त्यति होइन, मलाई खोट लाउने ठाउँ उसले अन्त काहीँ नपाएर मेरो बिहे नभएको कुरामा लगेर जोडेर गीत गायो। अहिलेसम्म एउटा पोइ पनि पाकी छैन, कसैले पत्याएन कसैले लगेन भनेर भन्यो। के लाग्छ तपाईँहरूलाई, के म केटै नपाएर बिहा नगरिकन बसे अहिलेसम्म? के म केटै नपाएर बिहा नगरी बसे होला? ल भन्नुहोस् त आमा, म केटै नपाएर बिहा नगरी बसे होला? अब मैले लगनको महिना हो, माघको महिना, बिहे गर्न पर्यो भन्यो भने त्यस्ता दाँत फुक्ले बुढालाई त लान्छन् झिल्कीहरूले, पालै पाउँदैन। त्यस्तो मान्छेलाई केटा नपायो भनेर भनिसकेपछि एउटै नपायो भन्नेलाई तिन चारवटा छ भन्न परे परेन। अनि मैले त्यो केटालाई यसरी जवाफ दिएँ, एउटा तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। मलाई अहिलेसम्म एउटा केटा नि पट्याउन सक्दैन भनेर भनेको थिइस्, यता सुन तेरो बाजे तिनवटा छन् भनेर। तिनवटा बोयफ्रेन्ड बनाएको छु बुझिराख यति, एउटा गायक एउटा नेता एउटा गर्छ खेती। तिनवटा तिनवटा बनाएको आफैले मन पराई, एउटा हिमाल एउटा पहाड एउटा बस्छ तराई। यसै गरी पुर्याइरहेछु पिरतीको कोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम, लेकमा बस्ने भोटे मेरो तराई बस्ने फोरम। खेती गर्ने बोयफ्रेन्डले चाहिँ जुटाइदिन्छ रासन, गायकसित दोहोरी गाउँछु नेतासित भाषण, गायकसित दोहोरी गाउँछु नेतासित भाषण। चोखो माया के कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ। चोखो माया के कि पार हुन्छ है सानो तिमी आए रोल नम्बर 4 हुन्छ भनेर एकैचोटि जवाफ दिएँ। केटाबाट जवाफ आउला भनेर हेरेको डङरङ्गै ढलेर पानी छम्किरहेको छ क्या। यहाँ पनि कोही कोहीलाई पानी छम्किन पर्ने अवस्था नहोस्, मैले अहिले भन्दा छु, यो रमाइलो हो, अन्यथा नलिनु होला। समय के छ शोभा दिदी, अर्को चरण एकछिनपछि गरौँला। र यो अहिलेसम्म मेरो जेरी वाचन अनि यो थोरै हाँस्य व्यङ्ग्यमा यहाँलाई अत्याधिक ध्यान दिएर सामेल भइदिनु भयो। मेरो विशेष कमेडी अनि दोहोरी प्रियका गीतहरू बाँकी नै छ। मैले परिचय मात्रै गरे हो, विशेष कार्यक्रम बाँकी नै छ। नसकिन्जेल कतै पनि नजानु होला, म एकैछिनपछि यहाँहरूसँग आउनेछु। अहिले हामी एकैछिन ओझेल पर्न चाहन्छु। जय गीत, जय सङ्गीत, धन्यवाद।
अरे पर्वत महोत्सव सफल पार्न घरको काम छोडेर हो, पर्वत महोत्सव सफल पार्न घरको काम छोडेर हो, उपस्थित भक्तजनलाई दुई हात जोडेर हो, दुवै हात जोडेर स्वागत गर्छौँ हेर हो, दुवै हात जोडेर स्वागत गर्छौँ हेर हो, दुवै हात जोडेर स्वागत गर्छौँ हेर हो, दुवै हात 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 अरे अतिथि र निर्णायक मण्डल उपस्थित जन हो, अतिथि र निर्णायक मण्डल उपस्थित जन हो, पर्वतेले ढुकढुकीलाई करोडौँ मना हो, पर्वतको चिनारी फुलै फुल्छन् हरे हो, पर्वतको चिनारी फुलै फुल्छन् हरे, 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 पर्वतको चिनारी। अरे अल्पेश्वर गुप्तेश्वर अग्लो केवलकार हो, अल्पेश्वर गुप्तेश्वर अग्लो केवलकार हो, पर्वतका गहना हुन् यिनै सुनका हार हो, देउना शिव शङ्कर पर्वतलाई पर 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 हो, देउना।
काली गङ्गा मोदी बेणी हुँदा हो तल बक्सिन काली गङ्गा मोदी बेणी हुँदा हो महाशिला शालिग्राम सिद्धि बेणी छुँदा हो बग्दै काली देवघाटा शिरै मुक्तिनाथ हो बग्दै काली देवघाट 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 शिरै मुक्तिनाथ हो बग्दै काली देवघाट। अरे पर्यटकीय धार्मिक क्षेत्र पञ्चासेको ताल हो, पर्यटकीय धार्मिक क्षेत्र पञ्चासेको ताल हो, स्नान गर सहस्रधारा पापलाई पखाल हो, पर्वतमै छन् चार धाम हे मनभित्रै छन् राम हो, पर्वतमै छन् चार धाम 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 मनभित्रै छन् राम हो, पर्वतमै छन् अरे मरि जाँदा भारी बोकी कसले गएको छ र हो, मरि जाँदा भारी बोकी कसले गएको छ र हो, सम्पत्तिले मर्दा शान्ति कसलाई भएको छ र हो, भन्छन् शिव शङ्कर हरि कीर्तन गर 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 हो, भन्छन् शिव शङ्कर हरि।
जतिसुकै धन सम्पत्ति भए पनि साथमा हो, जतिसुकै धन सम्पत्ति भए पनि साथमा हो, सबै खोले नाङ्गै पारे लान्छन् मसान घाटमा हो, नाङ्गै लान्छन् रामाले, नाङ्गै पाइनामाले हो, नाङ्गै लान्छन् रामाले, नाङ्गै पाइनामाले हो, नाङ्गै लान्छन् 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 नाङ्गै पाइनामाले हो, नाङ्गै लान्छन्। अरे धनीहरूलाई धनै धन, धनकै पछि पर्छ हो, धनीहरूलाई धनै धन, धनकै पछि पर्छ हो, मन भएका गरिबहरू भोकै भोकै मर्छ हो, स्वास्थ्य रहेछ दुनियाँ देऊ न प्रभु निया हो, स्वार्थी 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 रहेछ दुनियाँ देऊ न प्रभु निया स्वार्थी रहेछ दुनियाँ देऊ न प्रभु निया स्वार्थी रहेछ दुनियाँ। अरे पढ्छन् लेख्छन् विद्वान हुन्छन्, धन सम्पत्ति जोड्छन्, पढ्छन् लेख्छन् विद्वान हुन्छन्, धन सम्पत्ति जोड्छन्, बुढेसकालका बामालाई वृद्ध आश्रम छोड्छ, भजन कीर्तन रामाको सेवा बामाको, भजन कीर्तन रामा सेवा बाबामाको, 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 भजन दसैँ होला हो फेरि अर्को महोत्सवमा यस्तै भेटा होला हो सुखी बनो संसार। कोटि नमस्कार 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 हो सुखी बनो संसार। भक्तवत्सल भगवानको शम्भो सदा शिव पार्वतीको ओम पार्वती पते हर हर महादेव।
हर हर हर।
श्री सिद्धिबुद्धि श्री गणेश भगवानजीको, यस मञ्चमा पाल्नुभएका सबै भक्तजनहरूको, श्री धनेश्वर महादेवजीको, श्री मुक्तिनाथजीको, श्री अलपेश्वर महादेवजीको, श्री गुप्तेश्वर महादेवजीको, सबै देवी देवताहरूजीको। ओम हर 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 महादेव।